मेरो मायालाई छेरौटीले खायो, तिम्रो मायालाई पखालाले लयो। मायामा नमस्कार तथा हार्दिक स्वागत गर्न चाहन्छु मित्र। सदा जस्तै आज पनि रमाइलो कुराकानी गर्नको लागि एकजना गायिका लिएर उपस्थित भइसकेको छु। सुमधुर स्वरकी धनी हुनुहुन्छ, जुन विगत लामो समयदेखि साङ्गीतिक क्षेत्रमा सङ्घर्ष गर्दै हुनुहुन्छ, सङ्घर्ष गरिराख्नु भएको छ। सुमधुर स्वरकी धनी शिला विकाससँग रमाइलो कुराकानी गर्नको लागि उपस्थित भइसकेको छु। म रामबिराई मङ्गले ढिला नगरिकन स्वागत गर्न चाहन्छु शिलाजी हजुरलाई।
हजुर, धेरै धेरै धन्यवाद भाइ रामु मङ्गले र हेलो साथीभाइ हेरेर बस्नुभएका सम्पूर्ण स्वदेश तथा विदेशमा बस्नुभएका दर्शक महानुभावहरूलाई नमस्ते। म शिला विश्वकर्माको तर्फबाट।
अनि आरामै हुनुहुन्छ?
ठिकै छु।
निकै राम्ररी बनाएर आउनु भएको छ
होइन, आज अब अलिअलि यसो अब इन्टरभ्यूको लागि भए पनि
अलिअलि। दर्शक श्रोताहरूको बिचमा भए पनि राम्रो बनिदिनु भएको कि सधैँ यस्तै बनाइरहनुहुन्छ?
एकदमै होइन, म त राम्रो त राम्रो नै छु, आज अलि अलि धेरै राम्रो भएको के।
ठिक। अनि हामी रमाइलो कुराकानी अनि गीत सङ्गीतका कुराकानी गर्नको लागि कार्यक्रम हेलो साथीभाइमा उपस्थित भइसकेका छौँ।
हजुर,
पक्कै पनि सर्वप्रथम तपाईँको बाल्यकालबाट सुरु गरौँ।
एकदम।
बाल्यकालमा सानो हुँदा तपाईँ के कस्तो स्वभावको हुनुहुन्थ्यो, कस्ती हुनुहुन्थ्यो?
म त बाल्यकालमा पनि यस्तै स्वभावको थिएँ, धेरै बाटो पनि होइन, धेरै लाटो पनि होइन, ठिकैको। र अझै पनि यस्तै नै छु।
ठिकैको हुनुहुन्थ्यो।
हजुर
अनि पक्कै पनि हुन्छ नि सानो हुँदाखेरि जे होस् गीत सङ्गीतलाई सानो हुँदादेखि नै माया गर्नुहुन्थ्यो।
हजुर।
सानो हुँदाखेरि गीत गाउने गुनगुनाउने के कस्तो थियो?
म गाउन त सानैबाट गाउँथेँ। लगभग मलाई याद छ अझै पनि, म कति 3 कक्षामा पढ्थेँ क्या हो, 3 कक्षामै पढ्दादेखिबाट गाउन सुरु गरेको हो। सानै थिएँ त्यतिखेर चाहिँ मैले।
लगभग 3 कक्षामा पढ्दाखेरि कुन खाले कस्तो खाले गीत गाउनु भएको थियो?
त्यतिखेर चाहिँ मलाई धेरै त याद छैन, थोरै छ। अरूले लेखिदिएको गीत गाएको थिएँ, अगाडि लगेर उभ्याइदिनु भयो स्टेजमा, अनि माइक दिनुभयो, अनि त्यो समाएर गएको थिएँ। अनि त्यसपछि अर्को एउटा याद छ, त्यतिखेर गाइसकेपछि मलाई लगभग 50 रुपियाँ जति दिनुभएको थियो। ए अनि त्यो पैसा पाइसकेपछि यसरी गाउँदाखेरि त पैसा पाइँदैछ जस्तो फिल भएको थियो त्यतिखेर चाहिँ।
50 रुपियाँमा गाउनुभयो। पैसा पाइँदो रहेछ गाएपछि भन्ने फिल भएको थियो।
हजुर,
कुन गीत कस्तो गीत गाउनु भएको थियो सुन्न सकिन्छ?
त्यो याद त छैन मलाई, तर त्यतिखेर चाहिँ चेलीबेटी बेचबिखन सम्बन्धीको नै गाएको थिएँ। त्यो प्रतिस्पर्धा नै हो, कम्पिटिसन थियो धेरै।
ए, कम्पिटिसनमा गीत गाउनुभयो,
लगभग हाम्रो त अब गाउँमा घर 9-10वटा वडाको प्रतिस्पर्धा थियो। त्यसमा चाहिँ म चाहिँ फर्स्ट भएको थिएँ।
फर्स्ट हुनुभएको थियो। अनि फर्स्ट हुँदाखेरि तपाईँलाई कस्तो अनुभव भएको थियो?
एकदमै। त्यतिखेर त केही यादै भएन, अब के हो के हो जस्तो बचपनै थियो नि, अनि त्यही भएर पनि त्यति याद भएन।
याद भएन।
हजुर,
अनि पक्कै पनि तपाईँलाई जे होस् गीत सङ्गीतमा लाग्नुभयो होइन, अनि अहिले चर्चित गायिका बन्नुभएको छ, सुमधुर स्वरकी धनी, निकै आवाज मन पराइदिनु भएको छ।
एकदम अलिअलि। हजुर
सानो हुँदाखेरि आफूभन्दा अग्रज कलाकारहरूको गीत रेडियोमा टिभीमा सुन्दाखेरि के कस्तो फिल हुन्थ्यो र अहिले तपाईँ आफै टिभीमा देखिन पाउँदा, रेडियोमा तपाईँको नाम जाँदा अथवा कभरमा छापिएर आफ्नो फोटो आउँदाखेरि अहिलेको अनुभव र त्यतिखेरको अनुभवमा के फरक पाउनु?
हजुर। अहिले चाहिँ अब धेरै खुसी लाग्छ आफूलाई, अलिकता भए पनि गीत सङ्गीतलाई बुझेर गाइएको छ, एक दुईवटा भनौँ गीतहरूमा देखिन पाएको छु, त्यसमा खुसी लाग्छ। तर बचपनमा गाउँदाखेरि चाहिँ त्यति उ त हुन्थेन, तर जस गाइन्थ्यो, मजासँग आनन्द लाग्थ्यो। पछि पछि त्यो क्रम चाहिँ अब अलिकता बढ्दै गयो। त्यसपछि चाहिँ झनै रस पस्यो भनौँ, झनै गहिरिएर अब यही क्षेत्रमा नै समर्पित हुन मन लाग्यो। धेरै खुसी लाग्छ आफूलाई।
आफूलाई खुसी लाग्छ, जे सुमधुर स्वरकी धनी हुनुहुन्छ खुसी लाग्छ।
एकदमै। हजुर
अनि हुन्छ नि जे होस् गीत सङ्गीतमा कसरी लाग्ने तपाईँलाई प्रेरणा, जे होस् गायिका बन्छु होइन, अहिले यो स्थानमा आउँछु गायिका बन्छु भन्ने चाहिँ कसरी कसको माध्यमबाट तपाईँ आउनु?
हजुर। मैले गाउन चाहिँ बचपनैदेखि गाउँथेँ। पहिला त हाम्रो त विशेष गरेर अब यस्तो टिभी पनि थिएन खासै, अब मोबाइल सोबाइल पनि त्यस्तो केही थिएन।
हजुर
अब रेडियो थियो, रेडियो नेपाल, त्यसमा चाहिँ गीतहरू आउँथ्यो।
हजुर हजुर।
मैले पहिलाको गीतहरू आदरणीय दिदी बिमा बिजुराको गीत धेरै सुन्ने गर्थेँ, उहाँको गीत गाउने पनि गर्थेँ। पछि पछि चाहिँ अब आफूलाई पनि अलिकता भए पनि झन् एउटा हुन्छ नि एक किसिमको, पछि इन्टर दिइसकेपछि पनि झनै कौतूहलता लाग्यो, झनै अब होइन अब यही क्षेत्रमै आफूलाई लगाउनुपर्छ, एउटा बेस बनाउनुपर्छ आफ्नो जस्तो फिल भयो। र
त्यसरी प्रवेश गर्नुभयो। अनि तपाईँलाई प्रवेश गराउने एउटा हुन्छ नि त,
म चाहिँ लगभग
कसको माध्यमबाट अथवा कसरी आउनुभएको गीत सङ्गीतमा?
कसको माध्यमबाट भन्नुपर्दा पनि हाम्रो सुर्खेतमा लोकदोहोरी प्रतिष्ठान थियो, त्यसमा म आबद्ध छु।
हजुर
त्यसमा गाउने गर्थेँ। अनि मेरो आदरणीय गुरु हुनुहुन्छ यज्ञ गुरुङ, उहाँले मलाई त्यहाँ बोलाइसकेपछि यस्तो हुन्छ उस्तो हुन्छ भनेर गरिसकेपछि त्यहाँबाटै झन् आफूलाई एकदमै मन प्रफुल्ल भयो कि। अनि
जस पहिलो रेकर्ड गर्दाको अनुभव हुन्छ नि होइन, त्यो अनुभव
पहिलो रेकर्ड गर्दा त म धेरै खुसी थिएँ।
है कुन गीत थियो तपाईँको?
मेरो पहिलो गीत चाहिँ आदरणीय दाइ गोपाल नेपालीजीसँग गाएको थिएँ। यसमा चाहिँ धेरै दुःख पाएको थिएँ, स्टुडियो गएर गाउन नसकेर, पर्दा नछोप्नेसँग गाउनै नसकेर, अनि
लजाएर
लजाएर भन्दा पनि त्यो डर लागेर क्या स्टुडियो नआएको।
डर लागेर पर्दा छोपेर गाउनुभयो।
पर्दा त छोप्नु परेन, तर सुरु सुरुमा त्यो हुन्छ नि, पहिला सुरुमा त्यो भाका मेलोडी आफूलाई समाउने बेला त्यतिखेर चाहिँ अलिकति गाह्रो भएको थियो। म दुई तिनचोटि फर्केको थिएँ स्टुडियोबाट।
दुई तिनचोटि फर्केपछि सफल हुनुभयो।
हजुर, फर्किँदा चाहिँ एकदमै निराश भएको थिएँ। पछि जब दुई एकदमै हुँदैन, अब तिमीले गाउनै सक्दिनौ जस्तो कुरा गरिदिने स्टुडियोमा पनि।
सक्दैन कि जस्तो भन्ने भएको थियो होला नि। कति सालमा ल्याउनु भएको थियो त्यो गीतलाई?
त्यो लगभग 70 सालतिर होला।
70 साल, लगभग 5 वर्ष भइसक्यो।
हजुर
लगभग 5 वर्ष पहिला तपाईँको पहिलो एल्बम आएको थियो, त्यसपछि निरन्तरता छ अहिलेसम्म।
हजुर। त्यसपछि बिचमा चाहिँ मैले एसएलसी दिइसकेपछि मेरो फर्स्ट एल्बम गरेको। त्यसपछि चाहिँ बिचमा ग्याप भयो, इन्टर सकियो। इन्टर सकिएपछि पनि लगभग अलिकति समय ब्याक नै भयो। त्यसपछि चाहिँ काठमाडौँ पसिसकेपछि बल्ल निरन्तरता भयो।
काठमाडौँ पसिसकेपछि निरन्तर दिनुभयो। अहिलेसम्म कतिवटा गीतमा आफ्नो आवाज भर्नुभयो?
अहिलेसम्म लगभग 2 दर्जन पुग्न लागिसक्यो।
2 दर्जन पुगिसक्यो। 2 दर्जन पुग्दाखेरि आफूलाई गीत सङ्गीतमा सफलता पाए जस्तो लाग्छ कि कस्तो अनुभव भइरहेछ तपाईँलाई?
सन्तुष्ट त हुँदैन मनमा, के गरेकै छैन जस्तो लाग्छ अब त्यो एकदमै।
जति भयो भने पुग्दैन मान्छेको जातलाई होइन?
होइन, म त एउटा सिँढी पनि चढ्न सकेको छैन जस्तो लाग्छ आफूलाई चाहिँ, मनै सन्तुष्ट हुँदैन।
हजुर, मन सन्तुष्ट हुँदैन जति गाए पनि।
जति गाए भन्दा पनि अब भएकै छैन, जो पुग्नुपर्ने ठाउँ हो म त्यहाँ पुगेकै छैन जस्तो हुन्छ आफूलाई।
होइन, जे होस् दर्शक श्रोताहरूले त शिला विश्वकर्मा गायिका भनेर चिनिसक्नु भएको छ, त्यहाँभन्दा तपाईँलाई के चाहियो ल भन्नुहोस् त?
होइन, छैन त अब मान्छेलाई जति भए पनि पुग्दैन भनिन्छ नि, तर पनि अब हुनसक्छ दर्शक जसले मलाई शिला विश्वकर्मा भनेर चिन्नु भएको छ उहाँहरू सन्तुष्ट हुनुहुन्छ होला म प्रति, तर म आफै सन्तुष्ट छैन, अझै गर्न पाइदिएको भए हुन्थ्यो भन्ने जस्तो हुन्छ मनमा।
आफू सन्तुष्ट अझै गर्न पाए हुन्थ्यो जस्तो लागिरहन्छ।
एकदमै।
पक्कै पनि गीत सङ्गीतबाट जे होस् काठमाडौँको बसाइ छ, तपाईँले गीत सङ्गीतलाई बचाइराखेको छ कि अरू केही गरेर बाँच्नु भएको छ?
हजुर। छैन छैन, म चाहिँ दोहोरी साँझमा काम गर्छु, हाम्रो चाँदनी रोदी नाचघरमा।
हजुर,
त्यसैले नै बचाइराखेको छ, बसालिराखेको छ काठमाडौँमा।
दोहोरी साँझले बसालिरहेको छ।
हजुर।
जस्तै दोहोरी साँझको कुरा गर्दै बित्तिकै दोहोरी साँझमा काम गर्छु अथवा होइन दोहोरी साँझमा गाउँछु अथवा नाच्छु भन्ने बित्तिकै मान्छेहरूको अथवा धेरै मान्छेहरूको सोचमा अलिकति फरक दृष्टिकोणले हेर्ने गर्छन्।
हजुर हजुर, एकदम एकदमै एकदमै।
त्यो कुरालाई तपाईँ के भन्न चाहनुहुन्छ? त्यो साँच्चीकै हो कि हामीले सुनेको अथवा दर्शक श्रोताहरूले त्यहाँ दोहोरी साँझमा गइसकेपछि त आज रमाइलो गर्ने र खाने हो, यस्तो गर्ने यस्तो गर्ने हो भन्ने कुराहरू मैले पनि सुन्ने गर्छु होइन।
हजुर।
त्यो कुराहरू के दोहोरी साँझमा साँच्चीकै नै पाइन्छ कि साँच्चीकै हुन्छ कस्तो के हो?
होइन, त्यो चाहिँ अब अहिलेको परिवेशमा एकदमै त्यो विकृतिको रूपमा जस्तो भइरहेछ, म पनि बुझ्छु।
हजुर हजुर
र मलाई मेरो विचारमा हुन त आफ्नो सबैको आफ्नो विचार हो, तर मेरो विचारमा कस्तो लाग्छ भनेपछि दोहोरी साँझको त्यो स्टेज भनेको एउटा मन्दिर हो।
हजुर।
कलाकारलाई त्यसबाट पाप पनि हुने ठाउँ हो, पुण्य पनि हुने ठाउँ हो।
त्यो मन्दिरमा गइसकेपछि त्यहाँ एकदमै घृणित व्यवहारहरू, पाप हुने कुराहरू होइन, दोहोरीलाई
अब त्यसलाई त आफूमा निर्भर हुनुपर्छ। होइन, अब बाहिर पनि त्यो भन्नाले अब बिग्रिने मान्छे या सप्रिने मान्छे त जहाँ पनि त्यही स्वभाव हुन्छ।
जहाँ पनि बिग्रिन्छ, तर त्यहाँ भन्दै बित्तिकै नजर अलिक फरक नजरले हेर्ने भएको कारणले होइन,
अब फरक त्यो पनि हो हुन त, र यस्तो पनि हुन्छ आफूले केही गर्छु या केही गर्ने सोच लिएर पस्नु भएको छ भने त्यो चाहिँ अब एकदमै राम्रो ठाउँ हो, त्योबाट आफूले आफ्नो लाइफ सेटल गर्न सकिन्छ 100%। तर होइन, अब मजाकको लागि 2-4 दिन अब आयस्रोत गर्छु या त मनोरञ्जनको लागि लिनु भएको छ भने त्यो आफू आफूमा जसले जस्तो व्यवहार गर्छ त्यहीमा भर पर्छ।
आफूमा भर पर्ने कुरा आफू जस्तो बन्यो त्यस्तै दृष्टिकोणले हेर्छन् मान्छेहरूले।
हजुर
त्यहाँ गएका मान्छेहरूको नजर र सोचलाई आफूले बदलिन सक्नु पर्यो। र दोहोरी साँझका साहुहरूले धेरै जसो त्यस्तै व्यापार गरिदिने, टेबलमा झर्ने, खाने अथवा गर्ने त्यस्तै खालका केटीहरूलाई नै, त्यस्तै खालका गायक गायिका अथवा डान्सरहरूलाई नै धेरै जसो स्थान दिने होइन, त्यहाँ जागिर दिने कुराकानीहरू धेरै सुनेका छन्।
हजुर।
त्यो के हो कसो हो?
त्यो चाहिँ म एकदमै आफूलाई भाग्यमानी ठान्छु। मैले लगभग काठमाडौँ पसिसकेपछि दुईवटा दोहोरी साँझमा काम गरेको छु अहिलेसम्म, र म चाहिँ त्यस्तो उसमा परेको छैन र मलाई आशा छ म पर्दिनँ पनि, किनभने आफूले जोसँग जस्तो व्यवहार गर्यो त्यो त्यस्तै हुने हो।
हजुर
सबैभन्दा त आफू राम्रो हो त जगतै राम्रो, आफू भलो त जगतै भलो हो। त्यही भएर हो, हुनसक्छ मैले धेरै मिडियाहरूमा पनि हेरेको छु, यो सम्बन्धीको चर्चा परिचर्चा धेरै भइरहेको छ।
हजुर।
म त यही भन्छु, दोहोरीलाई फोहोरी नबनाऊ।
दोहोरी साँझका साहुहरूले चाहिँ आफूलाई फाइदा होस् भनेर त्यस्तै किसिमका होइन, त्यस्तै यतै झर्ने, खाइदिने पिइदिने खालको केटीहरूलाई बढी प्राथमिकता दिनुको कारण त्यो दोहोरी साँझ भनेको तपाईँले भनिसक्नुभयो, मन्दिर हो एउटा नजानेको कलाकारले होइन, गीत गाउन नजान्ने बजाउन नजान्नेले एउटा सिक्ने र दोहोरी साँझले धेरै कलाकारहरूको जिन्दगी अथवा धेरै कलाकार साथीहरूलाई जागिर पनि दिइरहेछ, बचाइ पनि रहेछ।
हजुर हजुर हजुर
तर त्यहाँ त्यसरी त्यो किसिमको व्यवहार भयो भने, विकृति भयो भने सबै मान्छेहरू सबै गेस्टहरू चाहिँ त्यही नजरले गएको पनि हुन्नन् होइन। त्यहाँ के छ कसो छ भनेर बुझ्नको लागि अथवा फ्यामिली फ्यामिली गएर दाजुभाइ दिदीबहिनीहरू गएर बसिरहेको हुन्छन्।
हजुर हजुर एकदमै।
अनि त्यहाँ उच्छृङ्खल स्टेजमा चाहिँ उच्छृङ्खल शब्दहरू युज गरेर दोहोरीहरू गाइन्छ होइन।
हजुर।
त्यो नगर्दै हुन्न त्यो दोहोरीमा।
होइन, अब दोहोरीमा जानुहुन्छ कतिपयहरू, को कस्तो विचारले जान्छ त्यो त बुझ्न सकिँदैन।
हजुर
तर जस मलाई लाग्छ दोहोरी साँझ जानु भनेको हाम्रो एउटा हामीभित्र जो कला छ नि त्यसलाई अझै निखार पार्नको लागि, त्यसलाई अझै बाहिरको ल्याउनको लागि एउटा त्यो पाठशाला जस्तै हो दोहोरी साँझ मेरो विचारमा चाहिँ।
हजुर
र रह्यो साहुहरूको कुरा चाहिँ, त्यसमा चाहिँ मैले नभोगेको कुरा चाहिँ म भन्न मिल्दैन मिडियामा।
एकदम
मलाई त्यो विषयमा त्यति याद छैन। भन म जहाँ काम गरेको छु मेरो कलाले बिकेको छु, म मेरो कलाले नै टिकेको छु।
ठिक। अनि यस्तो भन त आएन नि कि जस टेबलमा झरेर खाने नखाने होइन, गेस्टसँग गेस्ट नल्याउने, गेस्टसँग नबस्ने, कलाकारहरूलाई नराख्ने भन्ने कुराहरू पनि त्यसमा पर्नु भयो।
त्यो विषयमा चाहिँ म परेको छैन।
भनेपछि तपाईँ आफूमा कलाले पर्फेक्ट हुनुहुन्छ, त्यसैले नै पुगेको छ होइन?
अब कला होइन, दोहोरीको लागि चाहिँ परेको छु।
होइन, पर्फेक्ट हुनुहुन्छ।
तर हुनसक्छ अब कतिपयको विचार नेचर त्यही अनुसार हुनाले पनि अरूलाई पनि अलि असजिलो महसुस चाहिँ भएकै छ। र पनि अब हाम्रो एउटा संस्कृति हो, यसलाई जगेर्ना गर्नुपर्छ।
जोगाउनुपर्छ पक्कै पनि।
हजुर
अलिकति तपाईँको बचाउने आधारतर्फ जाँदाखेरि दोहोरी साँझको कुरा आयो, कुरा गरियो होइन।
हजुर
अनि त्यसपछि अब हाम्रै विषयवस्तुतिर जाउँ।
एकदम।
पक्कै पनि तपाईँ कति वर्षको हुनुभयो?
हजुर। खै अब ठ्याक्कै भन्न त नमिल्ला।
किन नमिल्ने?
सो के भन्छन् अरे, एउटा उखान छ नि, के अरे पुरुषको तलब नसोध्नु अनि महिलाको उमेर नसोध्नु।
उमेर नसोध्नु, भन्न मिल्दैन,
भन्न त मिल्छ, अब दर्शक महानुभावले आफै विचार गर्नुहोस् म कति वर्ष जति भएँ।
विचार गर्नुहुन्छ।
म
ल आफै विचार गर्नुहोस् र तपाईँहरूले होइन। अनि तपाईँको बिहे भयो?
पालै आएको छैन,
ए पालै आएको छैन भनेपछि जेस माया प्रेममा चलिरहनु भएको छ।
लगनै आएको छैन। अब त्यस्तो चाहिँ नभनिहालौँ, हुनसक्छ,
माया गर्ने मान्छे त हुनुहुन्छ नि।
हुनुहुन्छ नि। अब मैले माया गर्ने मान्छे पनि हुनुहुन्छ, मलाई माया गर्ने मान्छे पनि हुनुहुन्छ।
तपाईँलाई माया गर्ने मान्छेको सबभन्दा मनपर्ने चिज के त तपाईँलाई?
मलाई माया गर्ने मान्छेको सबैभन्दा मनपर्ने चिज भनेको मलाई भन्नाले मेरो फिल्डलाई, मलाई मेरो फिल्ड भन्दा पनि मलाई बुझोस्, सँगसँगै र मलाई र मेरो फिल्डलाई सपोर्ट गरोस्।
बुझ्न त बुझिराख्नु भएको छ, बुझेर नै तपाईँलाई माया गर्नु भएको छ।
हजुर।
तपाईँलाई माया गर्ने मान्छेको सबभन्दा मनपर्ने अथवा बानी हुन्छ, केही हुन्छ, मनपर्ने चिज के हो भन्नु भएको छ हजुरलाई?
मनपर्ने चिज
जस्तो अहिले माया गरिराख्नु भएको छ नि उहाँको भन्नु खोजेको।
उहाँको मलाई सबैभन्दा मनपर्ने चिज त म त विचारै गरेको छैन।
विचार गर्नु भएन? मन नपर्ने चिज
मनपर्ने चिज चाहिँ आँखा
आँखाले मोहनी लाग्यो तपाईँलाई होइन?
भन्नाले यो हुन्छ नि पानी आँखा, तेल आँखा भन्ने हुन्छ कि एउटा हाम्रो उखान, जो हाँस्दाखेरि यस्तो आँखामा तेल भरेको जस्तो या त पानी भरेको जस्तो हुन्छ क्या।
हजुर। अलिकति जस्तै तपाईँको जस्तै तपाईँको पनि अहिले त्यस्तै त्यस्तै देखिरहेको छ।
मेरो त त्यस्तो छैन।
अनि मन नपर्ने चिज
मन नपर्ने चिज भनेको छिनछिनमा रिसाउने, त्यही चाहिँ नराम्रो
तपाईँले रिसाउने नगराएपछि कसरी रिसाउनुहुन्छ त?
होइन। अब हुन्छ नि त कहिलेकाहीँ चाहिँ यसो अलिक झनक झनक रिसिने क्या, थोरै त हो, कहिलेकाहीँ अलिक धेरै भयो भने चाहिँ
तपाईँले त वातावरण त्यही गराइदिनुहुन्छ होला अनि
वातावरण त म गराउँदिनँ, त आफै सिर्जना भइहाल्छ। अलि लङ टाइमसम्म कुरा गऱ्यो भने अनि त्यो भइहाल्छ क्या, आफै आफै अब कताबाट कताबाट झगडाको निस्किहाल्छ
झगडा निस्किहाल्छ। झगडा जहाँ झगडा हुन्छ त्यहाँ नै माया गाढा हुन्छ हो पक्कै पनि।
एकदमै।
पक्कै पनि हामी कार्यक्रम हेलो साथीभाइमा छौँ। गायिका हुनुहुन्छ सुमधुर स्वरकी धनी हुनुहुन्छ, रमाइलो कुराकानी गरिरहेका छौँ र उहाँको माया गर्ने मान्छेको बानी झन् झन् रिसाउने रे। तपाईँहरू रिसाउनुहुन्न भने उहाँतिर यसो नरिसाउने मान्छे चाहियो हो र?
अहिले चाहिँ नभनिहालौँ।
जो रिसाउँदैन त्यसले मायै गर्दैन, यति कुरा बुझ्नुहोस् होइन।
होइन, जहाँ शङ्का त्यहीँ माया, जहाँ रिस त्यहीँ माया।
पक्कै पनि हामी रमाइलो कुराकानी गरिरहेका छौँ र गीत सङ्गीत सम्बन्धी कुरा गरिरहेका छौँ। धेरै कुराकानी गरिसकेपछि तपाईँहरूलाई अलिकति खल्लो पनि लाग्ला, गायिकालाई लिइसकेपछि गीत पनि सुन्नु पऱ्यो होइन।
एकदमै।
तपाईँलाई मनपर्ने अहिलेसम्मको तपाईँले जुन आवाज भर्नुभएको गीत हाम्रो दर्शक श्रोताहरूलाई सुनाइदिनुहोस् न।
हजुर। मलाई चाहिँ विशेष गरेर मलाई सोलो गीत नै मनपर्छ।
हजुर
म सोलो गीत नै गाउने गर्छु प्रायः जसो।
र यसै बिचमा चाहिँ मैले गत वर्ष नै होला, म सम्झिनै चाहन्छु, मलाई एकदमै सपोर्ट गर्ने सुर्खेती सर्जक हुनुहुन्छ उहाँ, आदरणीय दाई भविन साई। उहाँले मलाई धेरै सपोर्ट गर्नुभएको छ र गरिराख्नु पनि भएको छ। मैले भर्खरै उहाँको एउटा गीत पनि फेरि गाइसकेको छु, रेकर्ड भइसकेको छ, अब अडियो भिडियो छिट्टै आउँछ।
हजुर
र उहाँसँगको सहकार्यमा चाहिँ गत वर्ष आदरणीय दाई पुष्कल शर्मासँग गाउने अवसर पाएको थिएँ। लय शब्द आदरणीय दाई भविन साईकै हो, त्यही गीत थोरै गुनगुनाउन चाहन्छु।
हजुर, जाओस्।
स्वर त अलिकता अब
गायक गायिकाले भनिदिनु त्यही होइन, जाओस्।
हजुर। नभए नि म तिम्रो साथमा, म तिम्रो साथमा, झस्किरहन्छु अँधेरी रातमा, मेरो मायामा गरे आज घात, यति चोखो मनमुटु दिँदा नि बिच बाटोमै छोडी गयो तिमीले मेरो साथ। नभई नि साथमा, नभई नि साथमा, झस्किरहन्छु अँधेरी रातमा, मेरो मायामा गरे आज घात, यति चोखो मनमुटु दिँदा नि बिच बाटोमै छोडी गयो तिमीले मेरो साथ। धन्यवाद।
वा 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 वा, ताली बजाउनुहोस् ताली। पक्कै पनि तपाईँहरूले तल कमेन्ट बक्समा कमेन्ट गर्नुभयो, लाइक गर्नुभयो, सेयर गर्नुभयो भने हाम्रो शिलाजीको लागि ताली आएको अनुभव गरिन्छ होइन त।
एकदमै।
पक्कै पनि निकै सुमधुर आवाज छ, सुमधुर आवाजमा गाउनुभयो, कति मिठो गीत।
हजुर, धन्यवाद।
अनि यो गीतले कतिको चर्चा पायो बजारमा?
अब चर्चा भन्नुपर्दा चाहिँ अब त्यति चर्चा चाहिँ भनौँ आफ्नो हिसाबले चाहिँ भयो, अब दर्शकको हिसाबले चाहिँ अब त्यति भन्ने जस्तो चाहिँ भएन। अहिलेको परिवेशमा चाहिँ अब अलि नचाउने हँसाउने टाइपको गीतहरू नै स्टेज पाउने या त दर्शक कमाउने जुन एउटा माहौल बनेको छ।
पक्कै पनि तपाईँको सुमधुर आवाजले स्थान पाओस्, सफलता अझै पनि सगरमाथाको शिखर चुमोस्।
धन्यवाद।
3 करोड नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको मुखमा आवाजमा चाहिँ शिला विश्वकर्माको गीत भनेर झुम्दियोस्।
एकदम
कार्यक्रम हेलो साथीभाइ, साथीभाइ डिजिटल म्युजिक प्रणाली र म रामवीर मङ्गलेको तर्फदेखि तपाईँलाई शुभकामना दिन चाहन्छु।
धेरै धेरै धन्यवाद भाइलाई।
पक्कै पनि हामी रमाइलो कुराकानीमा छौँ। अलिकति रमाइलो कुराकानीतर्फ जे होस् हामी पारिवारिक सम्बन्धमा पनि गइसक्यौँ, बाल्यकालतर्फ पनि कुरा गरिसक्यौँ, साङ्गीतिक कुरा पनि गरिसक्यौँ।
एकदमै। हजुर।
अब आउँदै गर्ने प्रस्तुति के छ तपाईँको?
मेरो चाहिँ भर्खरै मैले अघि नै भनिसकेँ, आदरणीय दाइ भविन साईको सिर्जनामा एउटा गीत गाउने अवसर पाएको थिएँ। त्यसको तयारी छ र अब भनौँ त्यसपछि चाहिँ अब एक दुईवटा पनि छ अरू पनि।
आउँदैछन्। पक्कै पनि म अर्को विषयवस्तु जोड्न चाहन्छु।
हजुर, एकदमै।
यो क्षेत्रमा लागिसकेका कलाकार अथवा गायक गायिका नायक नायिका, विशेष गरी अझै लेडिजहरूलाई, गायिका र नायिकाहरूलाई होइन, जस तँलाई यस्तो अफर दिन्छु अथवा गाउन दिन्छु अथवा नाच्न दिन्छु खेल्न दिन्छु भनेर होइन छुट्टै खालका प्रस्तावहरू राख्ने पनि गर्छन् रे होइन।
हजुर, एकदमै। हजुर, हजुर,
त्यो प्रस्तावमा कुराकानी समय मिल्यो भने चाहिँ उसले गाउन पाउने अथवा अभिनय गर्न पाउने त्यस्तो किसिमको हल्लाहरू पनि बजारमा छ होइन।
एकदमै।
सर्जकहरू अथवा निर्देशक अथवा क्यामराम्यानहरू अब यस्ता व्यक्तिहरूले त्यस्ता खालका प्रस्तावहरू पनि राख्छन् अरे होइन।
हजुर।
तपाईँलाई त्यस्तो आइपऱ्यो कि परेन?
म चाहिँ मैले अघि नै भनिसकेँ, म चाहिँ खै अब त्यो आफूले अनुभव नगरेको चिज भन्न पनि मिल्दैन मिडियामा। त्यसैले म चाहिँ यस्तो उसमा अब त्यो मैले घमण्ड गरेको पनि होइन र झुट बोलेको पनि होइन, म यस्तो उसमा परेकै छैन भनौँ न।
गर्नु नै भएको छैन।
जसले मलाई अवसर दिनुभएको छ, जसले अलिकति भए पनि सपोर्ट गरौँ भन्ने सोच राख्नु भएको छ, उहाँहरूले जो सकारात्मक सोच नै राखेर मलाई अवसर दिनुभएको छ र मैले पाइ पनि राखेको छु।
हजुर, त्यस्तो किसिमको आइहाल्यो भने अथवा म सुपर डुपर हिट बनाइदिन्छु ल न त भने त्यस्तो किसिमको आइहाल्यो भने तपाईँ के गर्नुहुन्छ? स्वीकार्नुहुन्छ?
म अस्वीकार गर्दिनँ, किनभने अब इज्जतै कमाउनको लागि, नाम कमाउनको लागि नै आफूले दुःख गर्नु परेको छ, स्ट्रगल गर्नु परेको छ भनेपछि त्यही इज्जत बेचेर त्यही इज्जत कमाउनको लागि चाहिँ त्यो मुस्किलै पर्छ
छिट्टै चर्चामा आइन्छ अरे नि त।
होइन। आफूले चाहिँ लगनशील हुनु पर्यो, धैर्यता हुनु पर्यो। अब चर्चा परिचर्चा भन्ने कुरा त अब आफूले पनि सक्दो पकाउनु पर्यो र बाँकी भगवान्कै हातमा।
पक्कै पनि पर्खाइको फल मिठो हुन्छ भन्ने तपाईँ ढुक्क हुनुहुन्छ होइन?
एकदमै हजुर।
अनि बजारमा विगत केही समय वर्षदेखि गीत सङ्गीतमा चाहिँ एकदमै छाडापन होइन, अलिकति नङ्गेर अथवा नङ्गेर भिडियो खोल्ने, अब शब्दहरू त्यस्तै युज गरेर गाउने त्यस्तो खालको प्रवृत्ति छ।
हजुर।
तपाईँलाई त्यस्तो गीत गाउने अवसर आयो कि आएन?
अब हामी नयाँ होइन, अब नयाँलाई त्यति अवसर त हुँदैन र भएको पनि छैन।
हजुर हजुर हजुर। त्यस्ता गीत गाउने गायक अथवा शब्द सर्जक अथवा नायक नायिकाहरूलाई के भन्न चाहनुहुन्छ? गीत सङ्गीतमा त्यस्ता भइरहेछन् नि।
हजुर, अब त्यो मैले अघि नै पनि भनिसकेँ, सबैको आफ्नो सोच हो, विचार हो।
हजुर।
जो जस्तो तरिकाबाट लाए पनि आखिर पुग्नुपर्ने ठाउँ एउटै हो सबैको, जस हिँड्ने बाटो मात्रै फरक हो।
फरक हो,
कोही सिधै बाटो जान चाहनुहुन्छ भने कोही घुमाउरो बाटो हिँड्न चाहनुहुन्छ, त्यति फरक हो।
त्यति फरक हो। त्योभन्दा धेरै केही भन्न चाहनु भएन।
हजुर, एकदमै
अनि हुन्छ नि, तपाईँको अलिकति फेरि पछाडितर्फ फर्किन चाहन्छु है।
एकदमै
तपाईँ जे होस् यति राम्रै हुनुहुन्छ होइन, 12-13 वर्षदेखि नै एकदमै देख्दामा एकदमै केटाहरूको मन चुङ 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 गर्ने खालको तपाईँको रूप थियो होला होइन।
अलिअलि
त्यतिखेर अझै पनि होइन, त्यो बेलामा अझै हुन्छ नि त होइन, 12, 15, 16 भनेको अलिक अहिले त अब भन्नु भएन, ठ्याक्कै गेस गरौँ भने तपाईँ 21, 22, 23सम्म त पुग्नुभयो।
रुख त अझै पनि छ अलिअलि। हजुर।
त्यतिखेर तपाईँलाई हुन्छ नि, अब त्यतिखेर चिठीको जमाना, अब प्रस्ताव आउने, प्रेम प्रस्तावहरू कतिको आउने गरेको थियो नि?
हजुर। हाम्रो त्यतिखेर जमानामा चाहिँ चिठी भन्दा पनि यस्तो हुन्थ्यो, नयाँ वर्ष हुन्थ्यो, नयाँ वर्षमा भिडियो पोस्टर हुन्थ्यो नि, त्यो पछाडि चाहिँ सायरी लेखेर पठाउने थियो क्या।
हजुर।
अनि मलाई याद छ, म लगभग 5 कक्षामा पढ्दाखेरि मलाई एउटा मेरो क्लासकै साथी हुनुहुन्थ्यो, उहाँले चाहिँ सायरी पछाडि सायरी अनि नाम लेखेर दिनुभएको कि। अनि त्यो चाहिँ एकदमै याद छ मलाई, हामीले त्यस्तो गर्थ्यौँ र
त्यो सायरीको रिप्लाई दिनुभयो?
सायरी नै हो त्यो भन्नाले एकअर्कामा त्यो आदान प्रदान हुन्थ्यो। नयाँ रिप्लाई त अब साथी हो, गरियो पनि।
रिप्लाई गर्नुभयो नि? गरियो भने जस कतिजनासँग त्यस्तो रिप्लाई गर्ने अथवा त्यस्तो के के भयो भने जुन अहिले त्यतिखेरदेखिको तपाईँ जान्ने भएदेखि अथवा अलिकति त्यो होइन सायरीहरू आदान प्रदान गर्नेदेखि अहिलेको समयसम्म?
हजुर। त्यस्तो त भएन। अब त्यो बचपनमा एउटा रमाइलो क्षण थियो, त्यसपछि अलिकता आफू अलिकता बुझ्ने अथवा अलिकता उ भइसकेपछि त्योप्रति ध्यान गएन भन्नाले अब गीत सङ्गीतमै लाग्ने, गीत गाउने भयो, बाँकी समय पढाइ लेखाइ, त्यसपछि अब घरमा बुवा मम्मीलाई सहयोग, त्यसमा नै बाल्यकाल बित्यो।
हजुर। हजुर।
र पछि बैंस चढिसकेपछि पनि, बैंस चढिसकेपछि त झन् आफै पनि अलिकता यही क्षेत्रमा लाग्छु भनेर बढी फोकस, बढी ध्यानै यही क्षेत्रमा गयो कि, त्यही भएर बाहिर त्यो ध्यानै पुऱ्याउन पाइएन, त्यही भएर अहिलेसम्म बिहे पनि भएन।
एउटैमा सीमित हुनुहुन्छ।
हजुर।
बिहे पनि भएन।
एकदम।
जेस अब बिहे गर्ने तयारीमा पनि त हुनुहुन्छ होला नि,
अब बिहे त गर्नु नै पर्ने हो, अब के गर्नु, रहर त छ, अब लगन जुरेपछि भइहाल्छ।
कहिले गर्ने? लगन जुरेपछि भइहाल्छ। पक्कै पनि अब कुराकानी लामो गरिसकियो, अब मङ्गलसँग आइसकेपछि एक दुई लाइन दोहोरी पनि खेल्नुपर्ने हुन्छ।
एकदमै। अब म झन् विशेष गरी दोहोरी गायिका पनि।
दोहोरी गायिकालाई ल्याइसकेपछि दोहोरी खेल्नै पर्ने हुन्छ। अब दाँत झरेको मङ्गलसँग आइसकेपछि होइन, जाओस् अब दोहोरी सुरु गरौँ न।
एकदमै।
के भाकामा जाने हो?
हजुरलाई अब जुन सहज लाग्छ होइन,
अनि तपाईँलाई जुन सहज, म त जाने नजाने नि मलाई त हुने भएन, तपाईँ गायिका म गायक हुनु नि त, त्यो कारण
होइन, अब हजुरलाई सहज लाग्ने गाउँ न त।
गाउनुहोस्।
नै हजुरलाई जस सुरु त जेन्ट्सबाट नै सुरु हुन्छ नि।
होइन होइन, तपाईँ गेस्ट हो नि त, तपाईँ पाहुना हो नि, तपाईँले गर्नुपर्ने हुन्छ।
ल हुन्छ, भने कुन भाका गाउनु?
जुन गायो नि
गोर्खा गाउँ न।
हुन्छ। हस् हस् हस्।
एकदम। हे दारी पनि के साह्रो घुङ्रेको, के साह्रो घुङ्रेको, बना हो कि आफै हो उम्रेको, गोर्खा मनका मना, झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना, के साह्रो घुङ्रेको, के साह्रो घुङ्रेको, बना हो कि आफै हो उम्रेको, गोर्खा मनका मना, झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना।
हे हिँड्ने गर्छु दार्जुङ्गा पालेर, गाडीजुङ्गा पालेर, उमारेको विकासे मल हालेर, गोर्खा मनकामना झ्याप्पै माया नलगाऊ निर्माया ठिक छैन जमाना।
हे यो मङ्गले नजिकै सरेछ नजिकै सरेछ, अलि धेरै युरिया परेछ, गोर्खा मनका मना झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना, नजिकै सरेछ नजिकै सरेछ, अलि बढी युरिया मल परेछ, गोर्खा मनका मना झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
हे शिला पनि नजिकै बसेको, नजिकै बसेको, यही दारीमा धेरै छन् फसेको, गोर्खा मनका मना झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना, नजिकै बसेको, नजिकै बसेको, यही दारीमा धेरै छन् फसेको, गोर्खा मनका मना झ्यापै माया लगाइ भने नि ठिक छैन जमाना। जाओस्।
हे नजिक नआऊ मेरो त सङ्गी छ, सुन्यौ मेरो त सङ्गी छ, दाँत पनि रङ्गी र चङ्गी छ, गोर्खा मनका मना झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना, मेरो त सङ्गी छ, मेरो त सङ्गी छ, दाँत पनि रङ्गी र चङ्गी छ, गोर्खा मनका मना झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना। मङ्गले।
हे बुढो भए दाँत पनि झर्छ रे, दाँत पनि झर्छ रे, गोलकिपरमै गोल हान्नु पर्छ रे, गोर्खा मनका मना झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना, दाँत पनि झर्छ रे, दाँत पनि झर्छ रे, गोलकिपरमै गोल हान्नु पर्छ रे, गोर्खा मनका मना झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
हे पराई थिए नजिकै ठान्यौ त, नजिकै ठान्यौ त, आजसम्म कति गोल हान्यौ त, गोर्खा मनका मना झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना, नजिकै ठान्यौ त, नजिकै ठान्यौ त, आजसम्म कति गोल हान्यौ त, गोर्खा मनका मना झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
हे भनौ भने कति छन् कति, कति छन् कति, पुगे होलान् दुई दर्जन जति, गोर्खा मनका मना झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
हे चल्ने म त आफ्नो नै ढङ्गले, आफ्नो नै ढङ्गले, कति साह्रो बिग्रिया हो मङ्गले, गोर्खा मनका मना झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना, आफ्नो नै ढङ्गले, आफ्नो नै ढङ्गले, कति साह्रो बिग्रिया हो मङ्गले, गोर्खा मनका मना झ्याप्पै मायालाई हालौँ मङ्गले, ठिक छैन जमाना।
हे सानैदेखि मायामा परेको, मायामा परेको, त्यही भएर मेरो दाँत झरेको, गोर्खा मनका मना झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
हे सुस्तै सुस्तै जालैमा पार्द्या हो, जालैमा पार्द्या हो, झर्या हो कि कसैले झार्द्या हो, गोर्खा मनका मना झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
मायालाई हालौँ भने नि ठिक छैन जमाना। पक्कै पनि रमाइलो दौडी खेलिसकेका छौँ हाम्रो शिला दिदीसँग।
एकदमै।
जेस अलिकति रमाइलो भयो। यहाँ अझै पनि यहाँ मादल सादल यताउति भएको अझै रमाइलो हुन्थ्यो होला, त्यही भएर हामीले यतिमै टुङ्गाउन चाह्यौँ। शिलाजी, अब हामी कार्यक्रम हेलो साथीभाइको अन्त्यतर्फ आइसकेका छौँ। मैले तपाईँलाई भन्न सोध्न बिर्सेको, तपाईँले भन्न चाहेको केही छ भने भनिदिन सक्नुहुन्छ।
एकदमै। र सर्वप्रथम त भाइ मङ्गले रामु बिराई है धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस कार्यक्रममा मलाई एउटा अवसर दिनुभयो। मलाई एउटा भन्छ नि लुकेको प्रतिभा बाहिर आउन जुन अवसर दिनुभयो, यहाँ आएर मिडियासम्म देखिने एउटा वातावरण सिर्जना गरिदिनु भयो, यसको लागि म भाइप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छु। र ज जतिले चिन्नु भएको छ शिला विश्वकर्मा भनेर, र ज जतिले चिन्नु भएको छैन उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। म नयाँ नै हो, नयाँबाटै पुरानो हुने हो होइन, त्यसैले सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला, अवसर दिनु होला भन्न चाहन्छु। र हेलो साथीभाइ हेरेर बस्नुभएका सम्पूर्णलाई फेरि पनि आउँदै गरेको ढिलै भए पनि विजया दशमीको शुभकामना र सबैको घर आँगनमा भेटिँदै गरेको दीपावलीको धेरै धेरै शुभकामना। हजुरहरूको मनोआकाङ्क्षा पुरा होस्, लक्ष्मी माताले सधैँ बास गरून् भन्न चाहन्छु र भाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
पक्कै पनि कार्यक्रम हेलो साथीभाइ रामु बिराई मङ्गले साथीभाइ डिजिटल म्युजिक प्रणालीको निमन्त्रणालाई स्वीकार गरी आफ्नो बिजी व्यस्ततालाई जहाँको तहीँ राखेर हाम्रो कार्यक्रमसम्म आएर रमाइलो कुराकानी गरिदिनु भयो। हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र हजुरका आउने साङ्गीतिक यात्राहरू सफल हुँदै जाउन्, तपाईँको सुमधुर स्वरले स्थान पाउँदै जाओस्, स्थान पाओस् भन्न चाहन्छु र आजको लागि बिदा हुन चाहन्छु।